विगतका सरकारले जस्तै यो सरकारले पनि लगानीको आधार समेत प्रस्तुत नगरी आर्थिक वर्ष 2092-93 सम्म थप 24,500 मेगावाट बिजुली उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। अहिलेको उत्पादन क्षमता 4200 मेगावाट रहेको छ, जसमध्ये 3000 मेगावाट निजी क्षेत्रबाट प्रवर्धित आयोजनाको हो। अर्थात् सरकारले आफू तथा आफ्ना मातहतका कम्पनीबाट 115 वर्षमा 1200 मेगावाट मात्रै विद्युत उत्पादन गर्न सकेको छ। तर यही सरकारले आगामी 10 वर्षमा आफ्नै लगानीमा 10,000 र निजी क्षेत्रबाट 14,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। वर्षौंदेखि चर्चामा रहेका 1200 मेगावाटको बुढीगण्डकी, 670 मेगावाटको दुधकोशी, 1061 मेगावाटको माथिल्लो अरुण, 281 मेगावाटको नौमुरे जलविद्युत आयोजना र 828 मेगावाटको उत्तरगङ्गा जलविद्युत आयोजना निर्माण योजना अघि सारेको छ। जलविद्युत आयोजना मात्रै नभई प्रसारण लाइन समेत निर्माण गर्ने सरकारी योजना छ, जबकि सरकारले बनाउने भनेका आयोजनाका लागि मात्रै 40 खर्ब रकम आवश्यक पर्छ।
अब सरकारले 28-30 खर्ब ऋण त छँदैछ, आफ्नो कर्मचारी संयन्त्र चलाउन र यो संहिता चलाउन पनि ऋण लिनुपर्ने अवस्था छ। ट्याक्स उठ्दैन, 13 खर्ब त बजेटमा त्यो एडमिनिस्ट्रेसन छ चलाउनु पर्ने। त्यो बाहेक चाहिँ ठुला बजेट सडकको लागि, खानेपानीको लागि, स्वास्थ्यको लागि, अरूको लागि पनि ऋण लिनै छ। अब आयोजना बनाउन मात्रै ऋण लिँदाखेरि पनि यो आयोजना बनाउन सरकारले भनेको बनाउन 40 खर्ब पैसा लाग्नेवाला प्रोजेक्ट छन्। अब 40 खर्ब पैसा ऋण लिएर सरकारले बनाउँछ भन्दाखेरि सरकारको ऋण त यो त 100 खर्बकै हुन्छ, अनि जिडिपी बराबरको ऋण त सरकारले लिनै सक्दैन नि।
प्रसारण लाइनसहित भने आगामी 10 वर्षमा ऊर्जा क्षेत्रमा 65 खर्ब लगानी गर्नुपर्नेछ। अर्थात् हरेक वर्ष 6 खर्ब 50 अर्ब रुपियाँ पूर्वाधार विकासमा खर्च गर्नुपर्छ। खर्च गर्नुपर्ने रकम अहिले सरकारले विकास निर्माणमा गर्दै आएको खर्चको करिब 3 गुणा बढी हो। हुन त महत्वाकांक्षी लक्ष्य राखेको यो पहिलो वर्ष भने होइन। 2064 सालमा तत्कालीन जलस्रोत मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 10 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने कार्यक्रम ल्याउनु भएको थियो, जबकि 19 वर्ष बित्न लाग्दा समेत यो कार्यान्वयनमा आएको छैन। 2065 सालमा जलस्रोत मन्त्री विष्णु पौडेलले 10 वर्षमा 10,000 मेगावाट, 2066 सालमा ऊर्जा मन्त्री प्रकाश शरण महतले 20 वर्षमा 25,000 मेगावाट र 2074 सालमा ऊर्जा मन्त्री जनार्दन शर्माले 7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना ल्याए पनि पूरा भएन। आवश्यक स्रोत बिना लक्ष्य मात्रै तोक्ने कामले यो वर्ष पनि निरन्तरता पाएको छ।
सोलर पनि हुनसक्छ र यो जलविद्युत पनि हुनसक्छ। दुईटैबाट हामीले उत्पादन गरिसक्ने एउटा अवस्था चाहिँ देखिन्छ। अब यसैलाई अब सुशासनको जगमा टेकेर दूरदर्शी र दूरगामी नीति बनाएर र ऊर्जा क्षेत्रलाई चाहिँ निजी क्षेत्र मैत्री र वैदेशिक लगानी मैत्री वातावरण बनाएर अगाडि बढाउन सक्दा यो लक्ष्य सहजै हासिल गर्न सकिन्छ। हामीले अब पैसा तिनीहरूको जुन पेट्रोलियम पदार्थबाट कमाएको पैसा छ त्यसलाई हाम्रो देशतिर आकर्षण गर्ने खालको हामीले नीति बनाउनुपर्छ।
सरकारले गत वर्ष नै 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको थियो। यही लक्ष्यमा आधारित रहेर यसपटक ऊर्जा मन्त्रालयका कर्मचारीले फेरि अर्को प्रतिवेदनको मस्यौदा तयार पारेका छन्।
अहिले जुन ढर्रामा नेपालको राज्य संरचना चलेको छ त्यसमा चाहिँ बन्दैन। किन बन्दैन भने अब यी भने आयोजना सबै नेपाल सरकारको तर्फबाट पनि एनएले बनाउने हो। त्यहाँ चाहिँ अकाउन्टेबिलिटीको समस्या छ। लागत बढ्यो भने पनि नियन्त्रण छैन, निरङ्कुश छ, निर्माण अवधि बढ्यो भने निरङ्कुश छ, त्यसकारण बन्दैन। कार्यान्वयनमा चाहिँ अहिलेसम्मको हेर्ने हो भने लागत बढाउँछन्। माथिल्लो तामाको उदाहरण भयो नि, वास्तवमा 35,000 लाग्नुपर्ने लस अफ रेभेन्यूसमा जोड्दाखेरि 1 खरब 25 अर्ब लाग्यो। अब यही ढर्रामा गर्ने, यही संरचना गर्ने भने असम्भव छ।
नयाँ सरकार आएसँगै पुराना सरकारले घोषणा गरेका भन्दा थपेर महत्वाकांक्षी योजना सार्ने प्रचलन नै बनेको छ। ऊर्जा मन्त्रालयले हालै मात्रै ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 को मस्यौदाले पहिला भन्दा थप मेगावाट निर्माण गर्ने लक्ष्य नराखे पनि विगतमा सार्वजनिक भएका लक्ष्यका लागि आवश्यक पर्ने रकमको जुहो गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ विश्लेषण गरी तथ्यगत आधार प्रस्तुत गर्न चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।